समय सन्दर्भ brought you by Hulas Jasta Pata.
हुलास भए अरू किन खोज्ने?
नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक बसिरहँदा त्यहाँ प्रस्तुत भएको राजनैतिक प्रतिवेदनले फेरि एउटा तरङ्ग सिर्जना गरेको छ। आफ्नो पार्टीको अस्तित्व नामेट पार्ने षड्यन्त्र, गठबन्धन भत्काउने यत्न भए पछाडि एमसीसी स्वीकारिएको बाध्यता माधव कुमार नेपालले आफ्नो प्रतिवेदनमा लेख्नु भएको छ। यसलाई अर्को कोणबाट हेर्ने हो भने उहाँहरूकै शब्दमा एमसीसी देशघात थियो। देशघात स्वीकार्ने शर्तमा, पार्टी बचाउने शर्तमा वा गठबन्धन बचाउने शर्तमा देशघात स्वीकारिन्छ त? त्यो किन स्वीकारेको? यही प्रश्नको सेरोफेरो आजको कार्यक्रममा हुनेछ। अर्को विषय चाहिँ काङ्ग्रेस भनिरहेको छ हामी बाघ हौँ, बाघको कानमा आएर बस्ने चमेराहरूलाई ठाउँ छैन, त्यो ओत अब छैन। यो तवरले हेपेर काङ्ग्रेस अभिव्यक्ति दिइरहेछ, फेरि पनि गठबन्धन जोगाउने यत्नका साथ राजनीतिक प्रतिवेदनमा त्यो मामिला आउँछ। कसरी बुझ्ने? यो तहको थेत्तरोपना भनौँ भनिन्छ नि, अर्को लबस्तरो, वा हेपिँदा हेपिँदै पनि त्यहाँ बस्नुपर्ने परिबन्ध नेकपा एकीकृत समाजवादीलाई के छ? इमानको राजनीति नेपालमा छैन। चित्रबहादुर केसीहरू गरिराख्नु भएको छ, या विप्लवजीहरू गरिराख्नु भएको छ, या नारायणमान विजोक्षीहरू गरिराख्नु भएको छ। नेकपा एकीकृत समाजवादी के अवसर, त्योभन्दा बाहेक अरू केही होइन। यावत विषय अलिक कठोर कुरा हुन सक्छ, यसैको केन्द्रमा रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य महेश रेग्मी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुन्छ?
ठिकै छ।
सबैभन्दा पहिला चाहिँ पृष्ठभूमि मैले बताएँ भने एमसीसी जुन तपाईँहरूकै शब्दमा विगतमा देशघात थियो, देशका लागि घातक थियो, त्यो देशघात पार्टी जोगाइदिने र गठबन्धन जोगाइदिने शर्तमा कसरी स्वीकार्य भयो?
अब यो एमसीसीलाई हेर्ने अलि आफ्नै खालका आँखा छन्। एक थरीले यो दुई अति छ। एक थरीले यो एमसीसी भनेको यो अमेरिकी साम्राज्यवाद अथवा चाहिँ नेपालका शत्रुहरू अथवा हाम्रो देशलाई हित नचाहनेहरू र त्योसँग जोडिएको संस्था र त्यसले गरेको लगानी भएको हुनाले यसलाई कुनै हालतमा स्वीकार्नुहुन्न। त्यो चाहिँ ठुला राष्ट्रसँग, साम्राज्यवादी राष्ट्रसँग लम्पसार पर्ने झुक्ने कुरा हो भन्ने एउटा मान्यता छ। अर्को मान्यता छ हामी गरिब अशक्त छौँ, हामीलाई चाहिँ चलाउनको लागि अरूसँग हामीले हात नथापिँदैन, त्यसो हुनाले हामीले लम्पसार पारेर झुकेर जसरी भए पनि जस्तो आउँछ जस्ताको तस्तै हामीले स्वीकारेर जानु छ भने अर्को मान्यता दुईवटा अति हुन्। तर हामी त स्वाभिमान राष्ट्रका हामी जनता पञ्चशीलको सिद्धान्तको आधारमा समान हैसियतका साथ ठुलो सानो राष्ट्र होला, हामी युएनका सदस्य पनि हौँ। त्यसको आधारमा हामीले हाम्रो गरिबी अभाव एउटा कुरा होला, तर हामी समान हैसियत राख्ने भएको हुनाले हाम्रो समस्यालाई, हाम्रो गरिबीलाई सहयोग गरेर नेपाल राष्ट्रलाई सम्पन्न बनाऊ, सुन्दर छ, शान्त छ, राम्रो छ, हाम्रो असल मित्र हो भन्ने भावनाले, मित्रताको भावनाले कसैले हामीलाई सहयोग गर्छ भने हामी त्यसलाई स्वागत गर्नुपर्छ भन्ने मूल मान्यता हो। यो ती यथार्थपरक वस्तुपरक मान्यता हो। स्वाभाविक रूपमा ठुला राष्ट्रहरूले दल्दै पेल्दै आएको हुनाले अलिकति हाम्रो कमजोरीमा खेल्ने खालको कुरा त हुन्छ नै, अमेरिका लगायत कतिपय राष्ट्रले खेल्ने गर्छन्। तर हामीले आफ्नो स्वाभिमानलाई बचाएर खबरदारी गर्ने भने फेरि यो त झिल्को डढेलो पनि हुन्छ।
होइन, मैले तपाईँको पार्टीको अध्यक्षले केन्द्रीय कमिटीमा राख्नुभएको राजनीतिक प्रतिवेदन सर र जिस्ट, त्यो सबै दस्तावेज पढिन, जिस्ट आशय के छ भन्दा एमसीसी स्वीकारिएको बाध्यता उहाँले व्यक्त गर्नुभएको छ। त्यो आशय, त्यो बाध्यता चाहिँ गठबन्धन जोगाउनु पर्ने र पार्टीको अस्तित्व जोगाउनु पर्ने बाध्यताका कारण एमसीसी स्वीकारियो।
त्यस्तो अलि छैन
जबकि एमसीसी तपाईँहरूकै शब्दमा विगतमा भनेको है, तपाईँहरूकै शब्दमा यो कोटेड छ, देशको राष्ट्रघात हो, देशका लागि घात हो।
होइन। यस्तो छ यो
देशको घात स्वीकार्ने पार्टी जोगाइदिने मामिलामा पार्टीभन्दा ठुलो देश होइन र?
यसको सुरुवाती चरणमा यो आउँदाखेरि सहयोगको हिसाबले मात्रै आएको थियो र सामान्य क्याबिनेटले निर्णय गरेर जाने खालको कुरा थियो।
यसलाई पहिले शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा कार्कीले जुन बेला सम्झौता गर्नुभयो, पछि केपी ओली प्रधानमन्त्री भएको बेलामा संसदभित्र लानुपर्छ भन्ने कुरा आयो होइन।
उहाँले त ट्रान्सपरेन्ट जनतालाई सार्वजनिक रूपमा यसको बारेमा वारपार गर्नका लागि खुल्लामा बहसका लागि लगे भनेर पत्रकार सम्मेलन मार्फत भन्नुभयो।
यस्तो छ, पत्रकार सम्मेलन त गरेको त्रुटिलाई के भनेर ट्रान्सपरेन्ट भन्ने कुरा न हो। ट्रान्सपरेन्ट हुन्थ्यो भने त अस्ति किन भोट नहालिकन बस्नु भएको? ट्रान्सपरेन्ट यति ट्रान्सपरेन्ट हुन्थ्यो भने त
त्यो त तपाईँहरूका सांसदहरूले जागिर खाएको ईर्ष्या छ नि त।
जागिर खाएको ईर्ष्या कुरा हुन्छ। राष्ट्रिय इस्यु यत्रो गम्भीर भएछ, देश दुई केप्तामा भएछ, सडकमा मान्छेहरू एमसिसीको बारेमा उठाइरहेछ, टाउको फोडिरहेछ, अनि एउटा जिम्मेवार पार्टी चाहिँ अनि अरू मुद्दा उठाएर अनि यस्तो गम्भीर विषयमा आफूले टेबल गरेको विषयमा आफूले गएर संसदमा लानुपर्छ विषयमा संसद गएर अनि त्यस्तो गरिन्छ, यो त गैर जिम्मेवारीपन हो।
त्यो त तपाईँहरूलाई भन्दा उहाँहरूलाई भन्दा बढ्ता तपाईँहरूलाई प्रश्न छ। सिंहदरबारमा सम्झौता गर्नुभयो, बानेश्वरमा आएर फेरि भित्र त्यसको सहमति पनि गर्नुहुन्छ, त्यहीँ अर्को नेता विरोध गर्नुहुन्छ, सडकमा आफ्ना कार्यकर्ता उफ्रिरहेको।
यस्तो हुन्छ का, यस्तो हो होइन, रूप त देखिन्छ यस्तो छ।
यो त अनेक रूप देखिएको छ।
यसलाई दुई पक्षबाट हेर्नु पर्यो। एउटा कुरा
मात्रै मैले आशय गरौँ माननज्यू, म तपाईँलाई अन्यथा लिन्न है। मेरो आशय चाहिँ के हो भन्दा तपाईँहरूले भन्ने गरेको देशघात, त्यो देशघात स्वीकार्य त्यस अर्थमा भयो, पार्टीको अस्तित्व र गठबन्धन जोगिने अर्थमा किन भन्ने मात्रै प्रश्न हो।
बिल्कुल होइन नि, होइन, हामीले सुरुदेखि नै नेकपा भएको बेलादेखि नै उठाएको कुरा होइन, जुन बेला केपी कामले टेबल गर्नु हो जस्ता तस्तै पास गर्नुपर्छ भनेर, जस्ता तस्तै पास गर्नुपर्छ भने काङ्ग्रेस पनि पक्षमा हो। तर त्यो केन्द्रीय कमिटीको दोस्रो बैठक, नेकपाको दोस्रो बैठकले यसका कतिपय धाराहरू जस्ता तस्तै पास गर्ने कुराले त्यसले भोलि राष्ट्रमा एउटा चाहिँ सङ्कट आउँछ, राष्ट्रघातका कुराहरू हुन्छन्, एउटा ठुलो राष्ट्रले सानो राष्ट्रलाई केही पैसा दिएको नाममा थिचिनुपर्ने, तल पर्नुपर्ने स्थिति बन्न सक्छ र उनीहरूका कतिपय देशसँगको अन्तर्विरोधलाई त्यो क्रीडास्थल हामीले बनाउन खोजिरहेको छ। त्यसो भए कतिपय तिनी धाराहरू जसले तिनी हाम्रो स्वाभिमानलाई, हाम्रो राष्ट्रियतालाई र त्यो सन्धिले भोलि गएर सैन्य कुरासँग जोडेर यद्यपि त्यहाँ लेखेको छैन, तर पनि अमेरिकाका कतिपय प्रतिनिधिहरूले बोलेको अनुसार त्यो सैन्य स्ट्राटेजीभित्र रहेको कुरा पनि आएको हुनाले त्यो त क्लियर गर्नु पर्यो। ती कतिपय धाराहरू छन् जसलाई जस्ताको तस्तै पास गर्न सकिन्न, त्यसले संसदलाई गर्नुपर्छ भन्ने कुरामा त कार्यदल गठन गरेर त्यसले टुङ्गो लाएर त्यसर्थ त्यो संसदमा गएन नि त। त्यो थियो। अहिले आएर पनि हामी त्यो निरन्तर काङ्ग्रेस जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने कुरामा हो। त्यो गर्नको लागि धेरैचोटि केपी ओलीसँग अथवा एमालेसँग दिन रात पनि सम्झौता भयो, कुराकानी सम्झौता हुन खोज्यो, कुराकानी भयो होइन। एमाले पनि त्यो जस्ता तस्तै पास गर्नुपर्छ टेबुलै गरेको। तर कतिपय उहाँहरू दुई थरीको कुरा नमिलेको कारणले गर्दाखेरि शर्त कतिपय कुरो काङ्ग्रेसले नमान्ने, अहिले चाहिँ पास गरौँ न, पछि तपाईँले जे जे गरेको मान्ला भने देउबा होइन, यो ती मान्नुहोस् भन्ने कुरा नमिलेको कारणले अब देउबा यता उता गोटी जस्तो भएको कारणले अन्तिममा देउबा जस अनि देउबा गोटी जस्तो हुनु भएन, कहिले उता जा यता आएर एउटा कुरो राजीनामा दियो भन्नुहुन्छ, हामी किन हटाउनुहोस् न भन्यौँ हामीले, हटाउनु
ए देउबा गोटी होइन, मलाई यति भनिदिनु न, त्यो देशघात आजको लागि देशहितमा कसरी भयो भन्ने मेरो प्रश्न हो।
होइन। त्यहाँभित्रका हामीले उठाएका कतिपय मुद्दाहरू जुन मुद्दा हामीले संविधान के अरे संसदबाट पास गर्ने कुरामा हामीले राखेर त्यसलाई क्लियर गरेर त्यसको अङ्ग बनाइसके पछाडि त्यो कसरी भयो नि त?
ए अङ्गै भयो,
उसले त्यो राखेको कुरालाई स्वागत गरेर उसले स्वीकार गरिसकेको छ। गरेन भने त हामीले के भयो, उसले संसदले गरेको के हो त भन्दाखेरि त यो 12 बुँदालाई सहित गरेको बनाएको गरेको होइन नि त, अलग अलग त होइन नि त,
सामान किनेर प्रयोग गरिसकेँ, थोत्रो भएपछि फिर्ता गर्छु, मिल्छ?
सानो प्रयोग भएकै छैन नि।
अनुमोदन भयो।
अनुमोदन हो, अनुमोदनको हाम्रो प्रक्रिया के हो भन्दाखेरि त संसदले गर्नुपर्ने, संसदले गरिसके त्यसले पूर्णता प्राप्त गरेर प्रक्रियामा गयो।
त्यो पछाडि यसो गरौँ, अब यो विषय लामो एमसिसीमै केन्द्रित हुने हो कि मेरो डर त्यतातर्फ मात्रै होइन, मेरो चाहना चाहिँ तपाईँबाट, तपाईँ प्रदेश सभाको सदस्य पनि भएको हिसाबले त्यहाँको पनि अलिकति कुरा,
प्रदेश सभा कति होइन, म प्रदेशको सचिव हो पार्टीको,
प्रदेश एकको पार्टी सचिव हुनुहुन्छ, मैले त्यहाँको पनि प्रदेश एकको अलिकति तपाईँसँग कुरा गर्नुपर्ने छ। त्यसकारण अहिले चाहिँ म त्यो एमसिसीको बढ्ता केन्द्रित विषय त्यसमा मात्रै मेरो केन्द्रित कुरा होइन, तर त्यो एमसिसी हिजोको दिनमा तपाईँहरूले भनेको राष्ट्रघात आज पार्टीको अस्तित्व जोगाउन वा गठबन्धन जोगाउनका लागि चाहिँ राष्ट्रहितमा प्रयोग हुन्छ त भन्ने कुराको ग्यारेन्टीको प्रश्न मात्रै खोजेको।
त्यो होइन, त्यो हाम्रो पार्टी
राजनीतिक प्रतिवेदन त्यो आएपछि सोध्नु परेन।
रानी पार्टीमा त्यस्तो आएको छैन नि त। तपाईँले रानी पार्टी त्यो बोकेर हेर्नु रानी पार्टी कहाँनिर त्यस्तो छ? हामी त्यहाँनिर त्यहाँ छैनौँ, त्यो जस्ता त्यस्तो लेख्न दिन्छौँ हामीले, त्यस्तो आएको पनि छैन, त्यस्तो लेख्न पनि लेख्नु भएको छैन उहाँले, होइन?
झलनाथ खनाल त्यसको विपक्षमा, माधव नेपाल त्यसको पक्षमा,
यस्तो हुन्छ नि त, होइन?
त्यसलाई ठिक कसरी व्याख्या गरेको बुझिन्न के, कस्तो गज्याङ मज्याङ छ क्या कुरा,
त्यो त हरे हाम्रो सुन्नुहोस् न, पार्टी जीवन्त हो, त्यहाँभित्र एकै खालको सोचार होइन, शब्दजाल होइन नि।
शब्दजाल हो।
हाम्रो पार्टी र जुनसुकै नि कम्युनिस्ट पार्टीभित्र अन्तर्पार्टी सङ्घर्ष हुन्छ, हेराइ आफ्नो आफ्नो कुरा हुन्छ।
यसो भनौँ, अब यो विषय माथापच्ची नगरौँ, जम्मा जम्मा यति कुरा गरौँ नि त।
अनि माथा यति मात्रै सकौँ न,
गठबन्धन चाहिँ जोगियो एमसिसी पास भएपछि?
गठबन्धन चाहिँ हामी गठबन्धनसँग यसको सरकार राख्दैन। एमसिसीको बारेमा
प्रधान न्यायाधीशको महाभियोगसँग सम्बन्ध राख्छ?
सुन्नुहोस्, एमसिसी भन्ने हिजो साझा कार्यक्रम र हाम्रो यो गठबन्धनको एजेन्डा होइन।
एजेन्डा होइन, थिएन। शेरबहादुर देउवाले आइसकेपछि कम्तीमा टेबल चाहिँ गरौँ भन्ने खालको अनुरोध गरेको टेबल गरेको हो, त्यो आफै जटिल बनेर गयो। यो यस कारणले यो एमसिसी मुद्दा हामीले त प्रतिगमनको विरुद्धमा संसद विघटनको संविधानमाथि लोकतन्त्र सङ्घीयतामाथि समस्या आयो, त्यस कारणले त्यो गठबन्धन बनेको हो। संसद विघटनको विरुद्धमा संविधानले त्यहाँनिर 5 वर्ष संसद विघटन अन्तिम अवस्थासम्म चल्न दिनुपर्छ भन्ने अवस्था रहँदा रहँदै विघटन गरेको हुनाले त्यो संविधानको भावनालाई बोक्न र पटक पटक संविधानलाई के अरे संसदलाई विघटन गरेर संविधानमाथि सङ्कट, परिवर्तनमाथि सङ्कट आउने कुरा भएको हुनाले त्यो गठबन्धन बनेको र त्यो गठबन्धन लोकतन्त्रको लागि बनेको, यो कुनै एमसिसी पास गर्नको लागि भन्ने त्यो विषय नै होइन।
तर एमसिसी र गठबन्धन सट्टेबाजी किन गरेको हो?
कहाँ गरेको छ सुन, काङ्ग्रेस त भन्ने भइगयो नि त, काङ्ग्रेस पनि दुई धार छ, एकातिर एउटा पछि के भन्छ भने कुनै हातमा अहिले नै गठबन्धन टोड्नुपर्छ।
तपाईँहरूले त्यही गर्नुभयो अरे, कङ्ग्रेसी नेताहरू भन्छन् त आज भर्खरै गठबन्धन छोड्छौँ हामी त, हामी हात्तीको कान हौँ, त्यो चमेरो आएर ओत लाग्न मिल्छ भन्छन् के।
म भन्दैछु नि, सुन्नुहोस् न, मैले भने दुईवटा विचार छ काङ्ग्रेसभित्र। जस्तो अहिले हामीले किनभने यो त राजनीति त आफ्नो हेराइ, आफ्नो दृष्टिकोण, आफ्नो विचारको आधारमा चल्ने हो नि त।
तपाईँहरूले भाँडिदिइराख्नु भएको छ नि त।
हामीले आत्मसमर्पण गरेर काङ्ग्रेस जस्तो त्यो जाने होइन, ऊ पनि हामी आउँदैन। काङ्ग्रेसलाई यति कुरा हो कि अहिले नेकपा फुटेर एमाले र माओवादी फुटाइदियो अदालतले, अनि एमाले भित्रै विभाजन भएको कारणले यसको मुखमा काङ्ग्रेस डह्रो भएर चाहिँ उसका फुर्ती बढायो होइन नि त। यो दुईवटा पार्टी यो फुटे, अलग पार्टी फुटेर दुईवटा भए, अनि भएको एमाले पनि फुटेको हुनाले यो मौकामा चाहिँ म अनुकूल हुन्छ भनेर ठुला कुरा गरेन हो। काङ्ग्रेसको पोजिसन त हिजो पनि देखेकै हो नि त। त्यसो हुनाले अहिले पनि काङ्ग्रेसको दुई धार भएको हुनाले एउटा गठबन्धनमा जानुपर्छ। यो यथार्थमा यो विशेषतामा र जुन कुन ढङ्गले हामी आयौँ र लोकतन्त्रका लागि हामी अगाडि बढ्यौँ र प्रतिगमनको विरुद्धमा हामी गऱ्यौँ, हामी कम्तीमा एउटा बेलासम्म लोकतन्त्रको स्थायित्व नहुन्जेलसम्म, संविधानका धाराहरू अथवा हामीले प्राप्त गरेका उपलब्धिहरू रक्षा नहुन्जेलसम्म, सङ्घीयता समावेशिता लगायतका संविधानले हामीलाई दिएका ती अधिकार हामी सुनिश्चित गर्न चाहन्छौँ, सँगै जाउँ। कुनै बेला पनि अलि हामी कमजोर भयौँ भने लोकतन्त्र विरोधीहरू चलबलाउने रहेछन्, मुलुकमा प्रतिगमनको खतरा हुने रहेछ भन्ने सोचबाट नितान्त लोकतन्त्रको लागि र परिवर्तन र समृद्धिको लागि यो गठबन्धन हो। त्यसो हुनाले यो यसलाई यही रूपमा बुझ्नेहरू सुन्नुहोस्, यसलाई यसमा यही रूपमा बुझ्नेहरू गठबन्धनको कुरामा छन्।
तपाईँहरूले,
यही मौका हो यहाँभित्र पार्टीभित्र त अब शेरबहादुर देउवा एउटा हामीलाई किनार लायो, दुईटै भयो। अब यही बेला बार्गेन पावर बनाउँछ र यो कुरा अर्को कुरो त्यहाँभित्र पनि अन्तर्विरोधको कुरा थियो।
तर तपाईँहरूको पार्टीको अध्यक्ष त आज शेरबहादुर देउवा हो जस्तो बनाइदिइसके कि मानिसहरूले, किनकि उनले जे एजेन्डा ल्याए त्यसैमा तपाईँहरू पछि पछि लाग्नु भएको छ, पछि लाग्नु भन्नसम्म हेपेर भनेको छ, थेत्तरो भएर बसिराख्नु भएको छ तपाईँहरू।
यो त यस्तो हुन्छ, त्यस्तो होइन, त्यस्तो होइन नेकपा, त्यस्तो होइन नेकपा एकीकृत समाजवादीको कारणले, माधव नेपालको कारणले, झलनाथहरूको कारणले आज शेरबहादुर देउवा प्रधानमन्त्री, शेरबहादुर देउवा अध्यक्ष, अनि शेरबहादुर देउवालाई काङ्ग्रेस यो ठाउँमा पुगेको सबै प्रदेशमा आज काङ्ग्रेसको के अवस्था त आज आएको कुरो अर्को कारणले हो।
अनि उहाँहरूका कृपाले, काङ्ग्रेसको कृपाले तपाईँको पार्टीको अस्तित्व बचेको चाहिँ
हाम्रो कृपाले काङ्ग्रेस, यो त दुई थरी हुन्छ, यो त कृपा पनि होइन नि। एउटा कुरा हाम्रो कृपाले
कृपा नै हो भन्छन्, ओलीजीको पार्टीले त कृपा नै भन्छ के।
सुन्नुहोस् न, यो त केपी ओली त अरूले भन्नु न त, केपी ओली त भन्यो भने यहाँ केपी ओलीको ठुलो शक्ति एउटा महत्त्वपूर्ण आत्मा यता छिनिएर आएको छ, जसले विचार भएको छ, इमान्दार निष्ठाको ठुलो पङ्क्ति यहाँ छ।
त्यो त उहाँहरूले भरिपूर्ण गर्नुभयो नि त माओवादीबाट गएकाहरूबाट।
आफ्नोलाई भत्काएर अर्को भरिपूर्ण हुन्छ, आफू सिद्धिएर अनि दुईजना मान्छे थपिँदाखेरि भरिपूर्ण हुन्छ होइन। त्यसो भने त्यस्तो हुँदैन। आफूलाई घर सम्हाल्न नसक्ने पाहुना आएकालाई चाहिँ घरको सङ्ख्या र सदस्य जोडेर ठुलो हुन्छ। यो त
होइन, तपाईँहरूलाई काङ्ग्रेसको कृपा होइन भने त्यसरी हेपेर भन्दा पनि भन्न बाँकी केही छैन नि। अब हामी हात्तीको कान हौँ, त्यो कानमा आएर चमेरो भनेर तपाईँलाई ट्याग लगाइदियो नि संज्ञा।
ए बाबा एका दुई काङ्ग्रेसका केन्द्रीय सदस्यहरूले भन्लान्
केन्द्रीय पार्टीको सभापतिहरू महामन्त्रीहरू त भन्दैछन्
भने नि, शेरबहादुर देउवाले भनुन्, शेरबहादुर छोड्नु भनुन्, हामी किन बस्छौँ यहाँ? हामीलाई के छ? हामी के पदको लागि मर्यादा गरेर? हामी त हिजो हामीले सुरु गर्दाखेरि त शून्यबाट हामी सुरु छौँ, तर विचारसँग सम्झौता, गलत विचारसँग सम्झौता गर्दैनौँ। मुलुकलाई, पार्टीलाई दुर्घटनातर्फ लाने, क्रान्तिकारी विचारलाई छोड्ने, दक्षिणपन्थी अवस्थातिर जाने, विसर्जन लाने भएको हुनाले केशवजङ रायमाझी पथमा लान खोजेको कारणले गर्दाखेरि हिजो पुष्पलाल मदन भण्डारीले जे क्रान्तिकारी धारा जोगाउन गर्नुभएको थियो त्यही ठाउँमा आएको हुनाले हामीले त्यो धारा जोगाउन बरु शून्यमा हामी उभिन तयार छौँ
भनेको नारायणमान बिजुक्छे वा शिव मैनाली हुने बरु
भने त्यो त भविष्य कसो छ? तपाईँको के कारणले चाहिँ हुन्छ भनेको म त उसले भन्नुहोस् न, टाउकाले हुन्छ? टाउकाले हुन्छ भने 5जनाले सुरु गरेको आन्दोलन दुई तिहाई पुग्थ्यो। पुष्पलालले त 5जनाले गर्दा पनि कल्पना बसेर बनाएको हो नि त।
होइन। हत्तै तपाईँहरू यसरी गरिरहनु भएको छ नि। अब काङ्ग्रेसको कृपा होइन भन्नुहुन्छ, तथ्य र कतिपय घटनाक्रम त्यस्तै देखिन्छ। एउटा त उदाहरण मैले त्यो दिएँ, गठबन्धन राजनीतिक दस्तावेजमा नै आएछ, यो स्थानीय चुनावसम्म होइन अर्को सङ्घको चुनावसम्म पनि लानुपर्छ, त्यो किसिमको विषय आइरहेको छ। भनेको हत्तै त तपाईँहरू त्यही गर्नुभएको छ नि, उसको कृपै लिन खोज्नु भएको छ।
सुन्नुहोस् भने यस्तो
काङ्ग्रेसको कृपामा पार्टी चल्छ भने यो कम्युनिस्ट पार्टी हो होइन,
यो सुन्नुहोस् न, यो कहिलेकाहीँ वर्गीय रूपमा काङ्ग्रेसमा मिलिँदैन, कहिलेकाहीँ राजनीतिक रूपमा मिलिन्छ, कहिलेकाहीँ चाहिँ परिवर्तनका कम्युनिस्ट आन्दोलनका आधारभूत सिद्धान्तको आधारमा कम्युनिस्टहरू मिलिन्छ, कहिले लोकतन्त्रको सवालमा अर्को पार्टीसँग मिल्न सकिन्छ, राष्ट्रियता सवालमा अर्को सवालमा मिल्न सकिन्छ। यो त कुन बेला कस्तो परिस्थिति बनेर त्यो परिस्थितिले कस्तो समीकरण मागेर जसको कारणले राजनीतिक पार्टी, राजनीतिक आन्दोलन, कम्युनिस्ट आन्दोलन, लोकतन्त्र, समाजवाद, सङ्घीयता आदि इत्यादि बच्न सक्छ। परिस्थिति जन्ने कुराले गर्नुपर्ने फैसला हो नि त। परिस्थिति एकै ठाउँमा एकै भएर राजनीति त फेरिरहन्छ नि त। हाम्रो रणनीति लक्ष्य फेलेको त हामी रणनीति रूपमा सम्झौता गरेको त होइन। हामी त राजनीतिक हिसाबले हामीले प्राप्त गरेका उपलब्धिलाई रक्षा गर्ने र समाजवादमा जाने सवालमा कहिले कोसँग हामीले त्यसले जानुपर्ने सक्छ।
ए, दक्षिणपन्थीसँग गला जोडेर समाजवादको बाटो पुग्ने होइन, जुनसँग तपाईँहरूको सहयात्रा छ त्यो शक्ति दक्षिणपन्थी भनेर विगतमा तपाईँहरूले लगाएको आरोप होइन।
दक्षिणपन्थी मैले भइनँ, मैले भने लोकतन्त्र होइन। सुन, त्यस्तो हुन्थ्यो भने
प्रधान शत्रु भनेर किटेको शत्रु हो।
सुन्नु त्यस्तो हुन्थ्यो भने 46 सालको आन्दोलन हुँदैन थियो, तिमीलाई मदन पनि हुनुहुन्थ्यो, मनमोहनहरू हुन्थ्यो। त्यतिखेर पनि प्रधान शत्रुको विरुद्धमा काङ्ग्रेस हाम्रो एउटा मित्र शत्रु लोकतन्त्रको बारेमा थियो र, तर वर्गीय रूपमा त्यो कम्युनिस्ट हो र किन मिल्यो त्यहाँ?
वर्गीय रूपमा त तपाईँहरूले भनेको प्रधान शत्रु थियो नि त।
प्रधान शत्रु पनि त परिस्थितिले फेरिँदो रहेछ नि त, मुख्य होइन।
ए, फेर्नुभयो तपाईँहरूले कि तपाईँहरू उहाँहरूसँग मिल्दै हुन्छ?
प्रधान शत्रु अर्केर बनायो भने सहायक शत्रु पनि मित्र हुँदो रहेछ नि त, बन्छ नि त। त्यतिखेर पञ्चायत प्रधान शत्रु बन्यो, राजतन्त्र प्रमुख शत्रु बन्यो, त्यसरी सहायक शत्रु पनि हाम्रो मित्र शत्रु बन्यो। त्यसलाई यो त राजनीतिमा हुने कुरा नै हो। तपाईँ 62-63 सालको आन्दोलन हेर्नु न, माओवादीसम्म आन्दोलनमा आयो। एकातिर माओवादीले एमाले सिद्ध्याउने, एमाले माओवादी सिद्ध्याउने, काङ्ग्रेसले माओवादी सिद्ध्याउने, माओवादी काङ्ग्रेस सिद्ध्याउने, त्यो तमा हुँदा हुँदै पछि दरबार यसरी आयो कि सबैलाई सिद्ध्याउने कुरो भएपछि प्रमुख शत्रु बनेर दरबार आयो।
होइन, गठबन्धन चाहिँ काङ्ग्रेस जनलाई भन्दा बढ्ता अहिले तपाईँहरूलाई आवश्यक छ, यो चाहिँ सत्य हो।
काङ्ग्रेसमा पनि छ नि,
काङ्ग्रेस जनले छैन भन्छ नि त, तपाईँहरूको त कुनै नेताले छैन भनेको सुनिन्न।
काङ्ग्रेसमा होइन
तपाईँ सक्नुहुन्छ गठबन्धन तोड भनेर भन्न?
होइन। त्यो गठबन्धन अहिलेको अवस्थामा यतिको शक्ति सन्तुलन र हामीले प्राप्त गरेको उपलब्धिलाई अहिलेको अवस्थामा र लोकतन्त्रलाई रक्षा गर्ने सवालमा, बचाउने सवालमा अहिलेको अवस्थासम्म त्यो आवश्यकता छ।
काङ्ग्रेसलाई पहिलो दल बनाइदिन?
दल त को हुन्छ भोलिको कुरा हो नि, जनताले कसलाई रुचाउँछन्, जनताको चेतना हिजोको जस्तो छैन होइन,
अघि तपाईँले भनिसक्नुभयो त कम्युनिस्टहरू फुटेका कारण काङ्ग्रेस यो गतिमा छ भनेर भन्नुभयो होइन?
उसको मनोविज्ञान त्यो हो
उसको मनोविज्ञान त हो, उसलाई त पहिलो हुन्छु भन्ने मनोविज्ञान छ भनेको
छ नि, हामीलाई पनि छ नि, अर्कोलाई पनि होला नि, एमालाई पनि छ नि। त्यो त राजनीतिमा जसलाई पनि हुन्छ नि, किन छैन?
तपाईँलाई पनि छ र, तपाईँलाई पनि छ।
जब
ओडा तपाईँहरूको सबै गाउँ र ओडामा तपाईँहरूको कमिटी छैन, मनाङमा त अझै पनि छैन क्यार।
राजनीतिको ए बाबा, शक्तिको फैसला केले गर्छ?
कमिटी चाहिँदैन, त्यहाँ पुग्ने माध्यम चाहिएन।
त्यो बन्छ, किन बन्दैन? बनिरहेछ। तपाईँ हरेक ए बाबा, हामी चुनावदै चुनावसम्म पदै पदैन, हामी जनतादै जनतासम्म, श्रमजीवी श्रमजीवीसम्म हो परिवर्तनलाई हामी लागेको।
चुनाव आइसक्यो, कमिटी छैन वडा ठाउँ वडा वडामा।
त्यसरी एउटा चुनावमा दुईवटा सिट आउला घट्ला ठुलो कुरो भएन, बढ्ला ठुलो कुरो भएन। हामी मूलभूत कम्युनिस्ट सिद्धान्त विचारबाट, आदर्शबाट, हाम्रो समाजवादी लक्ष्यबाट, संविधानका प्रावधानबाट जुन उपलब्धि छन् त्यसलाई रक्षा गर्नेबाट च्युत हुने कि त्यसलाई निर्धार दिने भन्ने कुरामा हाम्रो चिन्ता हो। त्यसैले हामीले विचारको, जनताको, श्रमजीवी वर्गको, समाजवादको हामीले प्राप्त गरेको उपलब्धिको रक्षाको बारेमा हामी साँच्चै भावनात्मक लागेका छौँ। त्यस हुनाले हामी जनताको बिचमा यो विचार लिइसकेपछि
तपाईँहरूको कमिटी बिना पनि तपाईँहरू पुग्ने, कमिटी चाहिन्न भने वडा वडामा सबै वडामा पुगिसक्यो,
किन छैन? पुग्दैछौँ, 50% बेसी गइसक्यौँ।
मनाङ जिल्लामै पुगेको छैन
अब मनाङ त अरूको पनि कमजोरी छ नि, हाम्रो हिजो एमाले हुँदा पनि कमजोरी हो। त्यो त कोही के के ठाउँमा विशेषता होला, एउटा जिल्लालाई एउटा
भनेको कार्यकर्ता चाहिँ त्यो 56 सालको वामदेव हुन किन जानु भनेर तपाईँहरूसँग आउनु मान्ने छैन अरे।
हामी टाउकोमा हेरेर गएका होइनौँ। हिजोको पनि मामलेले उठाएका मुद्दा, हामीले उठाएका मुद्दा, त्यतिखेर राष्ट्रियताको सवाल थियो, तपाईँको महाकालीको कुरा थियो होइन। अहिले
आज एमसिसीले तपाईँलाई धारे हात लगाउँछन्, अब
हामी पनि त्यति बस्दैनौँ त, गएर क्लियर गर्छौँ नि त, किन यो परिस्थिति कसरी सिर्जना भयो, हामीले यसलाई पास गर्नको लागि ती 12वटा कुरालाई क्लियर गर्ने राखेका छौँ, त्यो तलमाथि गयो भने यसलाई कानुन हुँदैन भनेर हामीले बोलेका छौँ।
लङ्कामा सुन्छ कान मेरो बुझ्छ, जफ आउँछ नि।
बिल्कुल त्यस्तो होइन। जवाब उसले एउटा कुरा उसले दिएको छ, क्लियर गर्न बाँकी छ कि हामीले गरेको त्यो संसदबाट गरेको निर्णयलाई उसले ओके गरेर स्वागत गरेको छ होइन, त्यसलाई स्वीकार गरेको, एमसिसीले पनि स्वीकार गरेको छ। त्यसलाई चाहिँ उसको कुटनीतिक षड्यन्त्रमा ढङ्गले भोलि एमसिसी हिजोका यो संशोधन सहितको होइन जसरी धारा प्रयोग गर्ने हामीले मान्नुपर्ने के आवश्यकता छ र? मान्दैन। संसदले गरेको कुरो संसदले मान्दैन।
तर तपाईँहरू कति नैतिक भन्ने प्रश्न सँगसँगै उठेको छ। एमसिसी पास भए पछाडि माधव नेपालको जुन पत्रकार सम्मेलन आएको थियो, बालखुटको बारदलीबाट हाम्रो पार्टीको अस्तित्व नामेट पार्नका लागि षड्यन्त्र भएर गोटी बन्न खोजेपछि 2 मिनटमा देख्नुभयो रामशाह पथमा के गर्यौँ, मैले जितेँ भनेर माधव नेपालले बडो गर्वका साथ भनिरहनु भएको थियो।
अनि यस्तो हुन्छ,
अर्को कोणबाट सोच्ने हो भने चाहिँ प्रतिशोधको राजनीति कति सञ्च है भन्ने पनि हुन्छ।
यस्तो हाम्रोमा हाम्रो राजनीति अलिक संस्कारिक त अलिक छैन यो समग्रमा नि। अलिकति उपलब्धि भने हौसिने, अलिकति कमजोर भयो भने निराश हुने, अलिक पराजित भयो भने निराश हुने, अनि अलिकति सहिष्णु लोकतन्त्र भने त्यही हो नि त, अर्काको अस्तित्व स्वीकार्ने, अरूलाई सम्मान गर्ने होइन, अरूलाई आदर गर्ने, अर्का राम्रो गुणलाई पनि सम्मान गर्ने, अझै कम्युनिस्ट पार्टीभित्र त आफू बिचको विश्वास गर्ने, सामूहिक निर्णय गर्ने पद्धति विधि नीतिबाट चल्ने होइन, यो इमान्दारता, निष्ठा, समर्पण, त्याग, यो त हाम्रो आदर्श हो नि।
भर्खर जन्मेको तपाईँहरूको पार्टी पनि छैन अहिले,
सुन्नुहोस् न, त्यो त मैले भने यो समाज व्यवस्था र हाम्रो चिन्तन धारा त्यो ठाउँबाट आएको हुनाले हाम्रो सुन्न छ,
तपाईँहरू त नयाँ हो नि त, अलिकति नैतिक हुनुपर्थ्यो होला। तपाईँहरूले नेतृत्व गरेको बागमती प्रदेशको कुरा गऱ्यो भने त लाजै लाग्छ अहिले त्यो अवस्थामा पुग्यो।
ठिक छ,
प्रदेश एकतिर पनि गठबन्धनको सरकार, त्यहाँभित्र के के भयो वितण्डा भाग शान्तिका लागि देख्नु न, लज्जा त हुनु पर्यो नि,
छ यस्तो छ, हामी मात्रै छैनौँ, लज्जा त छ, तर पनि यो बाध्यता के भने हामी सुन्नुहोस् न हुन्छ भनेका छौँ।
ग्लानी हुन्न यस्तो गर्दा, यस्तो अपराध कर्म गर्दा।
हाम्रो ठाउँबाट हाम्रा नेताहरूले त्यो खालको भ्रष्टाचार व्यथिति विकृति गरेका छैनन्। तर अब तपाईँको चाहिँ हिजो एउटै एमालेको हुँदा पो अथवा चाहिँ हिजो एकीकृत नेकपा एकीकृत भएकोलाई नेकपाको हुँदा पो हामीले त्यहाँ एउटै पार्टीको त्यो गर्थ्यौँ। अहिले त पाँचवटा पार्टीको गठबन्धन स्वाभाविक रूपमा अब हाम्रो चिन्तन सोच मैले भने त सोच त्यस्तै छ। त्यस हुनाले कतिपय कुरामा भाग शान्ति गर्नु पऱ्यो, हाम्रो मात्रै चाहनाले हुँदो रहेछ। त्यसैले हामीले कतिपय कुरा सम्झौता गर्नु पऱ्यो। हाम्रो त हामी बढाउँ मन्त्रालय हामी बढाउनुपर्छ भने पछि थिएनौँ,
तर पनि गर्न त तपाईँहरूले गर्नुभयो, त्यसको मतियार बनेकै हो।
गर्ने के त मतियार होइन, होइन
मतियार कसरी होइन, मत मिलेन भत्काउने वा मन्त्रालय फुटाउने मामलामा,
यस्तो हुन्छ दुईटालाई यसलाई यदि त्यस्तो हुन थियो संविधान
अझ नेतृत्वमा मतियार मात्रै त कुरै छोड्नुहोस्, बागमतीमा त नेतृत्वमा हो।
भने संविधानले त यति पर्सेन्ट भनेर किटान गर्दैन थियो नि त तपाईँको भने हामीले त्यो सानो बनाऊ
अनि राज्य कोषको व्यवहार थप्नु, संविधानको ले चाहिँ व्यवहार थप्न दियो भन्दैमा त्यसलाई त मितव्ययी बनाउने कुरा होला नि।
तर यस्तो पनि छ, एउटै मन्त्रीलाई पाँचवटा मन्त्रालय दिएर कुनै मन्त्रालय राम्रो सुन मेरो
मन्त्रालय फुटाइए पछाडि आएको पर्फर्मेन्स र व्यवहार अनि परिणामको परिणाम त आइसक्यो त, जचिसकेर आएर सार्वजनिक रूपमा बोर्ड सिटमा छापिसक्यो, अब के बुझ्नुहुन्छ?
अनि त्यो त यस्तो छ, त्यो त भर्खर अस्ति हामीले एकै कुरा हुन्छ, हामीले भोगेको कुरा के हो भने हाम्रो मन्त्रीमण्डल आउँदाखेरि योजनादेखि लिएर आर्थिक कुरा सबै कुरो टाकटुक सिद्ध्याइदिएको छ, केही पनि छैन, केही गर्न सक्ने स्थिति छैन। अब अहिले ठुलो अपेक्षा छ, अब यो गठबन्धन हिजो एक दलको त पाँच दलको भइसकेपछि त अब के के नहुन्छ भन्ने पनि थियो होला होइन।
त्यही त, अब अप्ठ्यारो तपाईँहरूका एक ठाउँमा छन् रेग्मीज्यू, अप्ठ्यारो एक ठाउँमा छन्।
त्यस
जनताका भोट माग्न जाँदा चाहिँ यही मन्त्रालय फुटाएर वितण्डा गरेको, एमसिसीमा दोहोरो रोल खेलेको वा अरू अरू प्रकरण, ती प्रकरणलाई लिएर त्यो जनता सामु कसरी उच्च मुख उच्च छाती हुन्छ?
एकदम शिर ठाडो गरेर भन्छ हामी एउटा सरकारमा कुन मन्त्री र कुन के र एउटा कुनै इस्युको बारेमा ती हाम्रा एजेन्डा होइन होइन, ती एजेन्डा हाम्रा एजेन्डा अरू जनताका सरोकारका एजेन्डा ती मूल हुन्छन्।
जनताले त भर्खरको घटना सम्झिन्छ,
जनताका जीवनसँग जोडिएका, समाजको विकाससँग जोडिएका, परिवर्तनसँग, समृद्धिसँग, लोकतन्त्रसँग, यी सबै कुरासँग जोडिएका मुद्दा ती प्रमुख हुन्छन् कि एउटा इस्यु एउटा घटना र कहाँ को कुन मन्त्री भएको कुरो प्रधान विषय हुँदैन।
अनि जनताले त्यो विषय सम्झिँदैन, प्रत्यक्ष रूपमा ऊ संलग्न विषय हो।
सम्झिन्छ, उत्तर दिन्छौँ नि हामी। ए बाबा यत्तिकै हामी भाग्ने कुरा अर्कै कुरा हो, तर हामी वस्तुपरक ढङ्गले यथार्थ रूप कसरी यस्तो स्थिति भयो भनेको त हामी टुटु लाटाले पापा हेरे जस्तो गर्दैन त, हामी त भन्छौँ नि त स्थिति यस्तो बनेर आयो, यसरी गर्नुपर्ने यस्तो हामी त भन्छौँ नि त। नभनिकन भाग्ने त अर्कै कुरा हो, तपाईँले भनेपछि उत्तर रिजल्ट निस्केला। तर हामी त भएका घटनाक्रमलाई तथ्यपूर्ण ढङ्गले विश्लेषण गर्ने, जनताको मनमा लागेका चोट अथवा प्रश्न जिज्ञासालाई क्लियर गरेर जान्छौँ नि त। हामीले कुनै गलत कुरा सम्झौता गरेका छैन, जनतालाई घात गरेका छैन, भ्रष्टाचार नमित हाम्रो मन्त्रीहरूले गरेका छैनन् होइन, जनतालाई फुटाउने काम हामीले गरेका छैनौँ, लोकतन्त्रमाथि परिवर्तन र समृद्धि हामीले पाएको उपलब्धिलाई ध्वस्त गर्ने कुरा हामीले छैन, हामी समाजवादको लक्ष्यलाई बिचमा तोडिदिने र विघटन विचलनतिर जाने कुरा हामीले गरेका छैनौँ। दक्षिणपन्थी अवसरवादी र विसर्जनवादी र राष्ट्रघातीहरूसँग हामीले गठजोड गरेर शिर निर्माण गरेर हामीले आत्मसमर्पण गरेका छैनौँ भने हामीले जाने इस्यु हामी अनगिन्ती छन् नि, अनगिन्ती इस्युलाई लिएर हामी जान्छौँ। जनता किन बुझ्दैन? बुझ्ने विवेकशील जनता छ। हामीले हिजो विचार दिएर हामीले भावना दिएर बनाएको जनताको पङ्क्ति छ, त्यसले बुझे आज बुझ्दैन भोलि बुझाउँछु, भोलि बुझ्दैन पर्सि बुझाउँछु, चुनावसम्म नबुझ्ला फेरि हामी बुझाउँछौँ नि त। म अघि भने त हामी जनतादेखि जनतासम्म श्रमजीवीदेखि श्रमजीवीसम्म जाने हाम्रो सङ्कल्प। चुनाव आयो भने चुनावदेखि चुनावसम्म, जितायो भने दङ्ग, हार्यो भने छोडेर भाग्ने, यस्तो होइन नि त। हामी त विचारलाई आधार बनाएर, सिद्धान्तलाई आधार बनाएर, आदर्शलाई आधार बनाएर, कम्युनिस्ट मान्यतालाई आधार बनाएर, त्याग समर्पण सेवाको भावना जुन पुष्पलालले उठाउनु भयो, मदन भण्डारीले लिएर आउनुभयो, त्यसको निरन्तरताको रूपमा हामी लिएर गएको हुनाले हामी कुनै पनि हालतमा शिर झुकाउनु पनि पर्दैन। हामी जनता प्रश्न बनाएर त्यो भावना दिएर साटेर जान्छौँ।
चुनावबाट भाग्न चुनाव सार्ने एजेन्डा पनि तपाईँकै पार्टी लान्छ।
कहाँ लान्छौँ हामीले?
माधव नेपाल सार्वजनिक रूपमा दिएको अभिव्यक्ति, संसद भङ्ग यस्तै भयो भने हेर्नुहोस् त।
यस्तो नि त, तपाईँ संसदमा चल्नै नदिने, विधेयकहरू आउनै नदिने, पास गर्न दिँदै नदिने,
अनि त्यही ओली पद लिनु नै थियो भने यति धेरै
पथ होइन, पथ होइन नि
पार्टीलाई छिन्न भिन्न पारेर यो किसिमको टर्रो रूपमा मान्छे त के टिप्पणी गरिरहेका छन् थाहा छ? पिसाबको न्यानो लियो एकीकृत समाजवादीले भन्छन्, क्षणिक लाभ, चुनाव पछाडि त सकिन्छ भन्ने तौर।
भन। यस्तो छ भन्नेले के भन्छन्, हामी कागतिर कुद्दैनौँ कि हामी कान छाम्छौँ। हामी के हौँ? हामी प्रष्ट छौँ। जनताले जे चाहेछ त्यो ठाउँमा हामी छौँ, त्यो कुरो हामी बुझाएर जनतालाई लान्छौँ।
कसले मुद्दाको न्यानो गरेको छ भोलि त्यो खेला नि। अब अहिले त एमालेकाहरू एकै समाजलाई नचाहनेहरू कम्युनिस्ट विचारशील
एमालेकाहरू भन्न त तपाईँलाई नै अप्ठ्यारो हुन्छ नि, त्यो पार्टी बनाएकै हो।
होइन। मैले बनाएको भने सिंहको जीवनै त्यहाँ समर्पण गरेँ नि, समर्पण गरेँ।
त्यही त।
तर के गर्नु, बनाइयो, सबै कुरो गरियो। अब पार्टीको मूल चुरो कुरा भनेको आधारभूत सिद्धान्तको कुरा भनेको त्यो छोडिसकेपछि त अब के गर्नु? तिमी मृत चाहिँ शरीरमा त काँधमा हालेर रोएर त बसिँदैन नि त, क्रान्तिको झन्डा उठाइन्छ त। हिजो मार्क्सले पनि गर्नुभएको थियो, हिजो चाहिँ मैले अघि भने पुष्पलाल पनि मदनले पनि गर्नुभएको थियो। अब सोभियत सङ्घमा नगरेको कारणले पछि गएर गर्लाम गुर्लाम गयो। बेलैमा विद्रोह गरेपछि एल्सिन र गोर्बाचोभले त्यो ध्वस्त बनाएर लाँदैन थियो नि त। हो, त्यसमाले सिद्धान्त विचारलाई जनताको पक्षमा भइरहेको एउटा जिम्मेवारीलाई छोड्दाखेरि के दुर्गति हुँदो रहेछ हामीले राम्रो बुझेका छौँ।
तर एमसिसीका कारण तपाईँहरूले गोर्बाचोभन्दा खतरा अवस्था आज रुसले जसरी युक्रेनमा जे गरिरहेछ त्यो अवस्थामा तपाईँहरू लाँदै हुनुहुन्छ, त्यो बाटो बनाउनु भयो भनेर झलनाथ खनाल, भीमराव लगायतका जो देशभक्त नेता छन् उहाँहरू त कराको कराई हुनुहुन्छ।
त्यस हामी पनि कराएको थियौँ नि त। एमसिसी
झलनाथ खनाल त अहिले पनि गरेर राख्नु भएको छ।
म पनि कराइरहेको थिएँ, यो सब पनि
तपाईँको केन्द्रीय कमिटी बैठकमा नि उहाँ त फरक मत राखेर राखै हुनुहुन्छ।
कसले राख्नु, आज कसरी राख्नु भएको छ सुन्नुभयो तपाईँले? हामी छौँ नि त्यहाँ, हामी छौँ नि।
उहाँ त्यसबाट सुध्रिसक्नुभयो
त्यसैले सुध्रेको होइन। एमसिसीको बारेमा हामीले जे संसदमा बसेर निर्णय गऱ्यौँ
होइन? यो प्रकरण चाहिँ युक्रेन रुसको अवस्था, अझ एमसिसी लगत्तै त अमेरिकी पोल्टामा नेपाल पुग्यो, नेपालको अभिव्यक्ति पनि अमेरिकी लाइन अनुसार युक्रेनको पक्षमा पुग्यो भनेर आरोप लागिसक्यो।
होइन, हामी सतर्क छौँ, हामी सतर्क छौँ।
असंलग्न राष्ट्र त्यो हुन्छ।
होइन, हामी असल राष्ट्रको नीति अन्तर्गत हामीलाई भोलि तलमाथि गर्ला कि फेरि हाम्रो चाहिँ कहाँ चढेर चाहिँ गडबड गर्ला कि भने हामी सतर्क छौँ। त्यस हुनाले पनि हामीले त्यो अङ्ग बनाएका छौँ र उसले स्वीकार गर्छ। यदि मान्दैन भने हामीले मान्नुपर्छ भन्ने छैन, किन त्यो त संसदले त पूर्ण त्यसलाई गरेर पूर्ण गरेर पास गरेको हो नि, त्यो सहितको हो नि। 12 बुँदा बाहेकको हो र त संसदले पास गरेको। संसदले पास गर्ने 12 बुँदा सहित संशोधनसहित जुन प्रश्न थियो प्रश्नलाई क्लियर गरेर हामीले गरेका छौँ, त्यसको अङ्ग बनाएको छ। र यो अङ्ग बनाएको कुरा अमेरिका त अन्य मित्र राष्ट्रहरूले पनि यसलाई स्वागत गरेका छन्। त्यसैले यसको हामी सतर्क छौँ। फेरि पनि यसको नाममा एक पैसा पेर लान्छ हामी मान्नुपर्ने के छ र? भोलि हामी तल तल उठाएर लिएर जान्छौँ, गद्दारी भयो, धोका भयो भनेर हामी मान्दैनौँ जान्छौँ। कसरी रोक्न सक्छ हामीलाई?
अनि अर्काले हस्तक्षेप गरेपछि
हस्तक्षेप कसरी गर्छ? नेपाली जनता सचेत हस्तक्षेप गर्न सक्छ?
युक्रेनमा के भइरहेछ?
युक्रेन जस्तो होइन नेपालको युक्रेन जस्तो होइन। हामी नेपाली जनता अत्यन्त राष्ट्रियताको बारेमा स्वाभिमानको हिसाबले हामीलाई थिचोमिचो गर्ने क्रममा हामी अत्यन्त सजग छौँ, एकजुट छौँ। हामी नेकपा एकीकृत समाजवादीका अझै राष्ट्रियताको बारेमा सचेत छौँ, सजग छौँ। त्यसैले शक्ति सन्तुलन आवश्यकताले सबैलाई चाहिँ मिलाएर समेटेर कम्तीमा पनि सम्बन्धलाई राम्रो बनाएर जाने खालको कुरामा र हिजोले गरेका गल्तीलाई हामीले देखाएर त्यसलाई स्वीकार गरेर लाने कुरामा हामीले डिप्लोमेट ढङ्गले त्यो कुरा गरेका छौँ र हामीले पास पनि गरेका छौँ। यसलाई फेरि कमजोरी ठान्छ भने त हामी हिजोको रुखमा हिजोको अवस्थामा आउँछौँ।
अब तपाईँहरू
आखिर यो गर्ने खालको स्थिति हाम्रो त्यो दबाब, निरन्तरको दबाब र सडकसम्म हामीसहित गएको हाम्रो चाहिँ जनसङ्ख्या सारा कार्यता गएको कारणले, टाउको घोटो कारणले यो ठाउँमा पुग्न काङ्ग्रेस पनि तयार भयो, यो ठाउँमा पनि यसलाई स्वीकार गर्न अमेरिका पनि तयार भएको हो नि। यत्तिकै त्यहाँनिर 12 बुँदे जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने ठाउँमा त्यहाँ पुग्यो हो र। त्यसैले यो जनताको बल तागत र हाम्रो अगुवाई र हाम्रो नेतृत्व र हाम्रो खबरदारीको कारण हो कि यो। त्यसैले हामी त्यो कुरालाई किन
यसमा पनि गर्व छ, जुन कुरो अमेरिकाले स्वीकार वा अस्वीकार केही गरेकै छैन त्यसमा गर्व छ।
अरे किन गर्व छैन? हामी राष्ट्रियताको मामलामा हामीले जे कुरा गरायौँ गर्व छ, तलमाथि गऱ्यो भने हामी मान्दैनौँ। हामी अत्यन्त उत्साहका साथ जनताको बिचमा छौँ, जनता लिएर फेरि जान्छौँ।
घरभित्र प्रवेश गर्न दिइसक्यो, त्यहाँनिर तालचाची फोडिस भने मान्दिनँ भनेको जस्तो भयो।
दिएको छैन। उसले जे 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 हतियार लिएर आएको थियो उसले बाहिर राखेर आएको बाहिर राख्छु भनेको छ।
छिर्न दिइसक्यो, अनुमोदन त गरिसक्यो।
अब हामी सतर्कतापूर्ण उसले हतियार बाहिर राखेर आएन भनेर हेर्छौँ, लिएर आयो भने ढोका बन्द गर्छौँ। अब त्यो बाहिर राखेर आयो भने ठिकै छ,
सक्नुहुन्छ त्यो बलवानलाई,
किन सक्दैनौँ? किन सक्दैनौँ? किन सक्दैनौँ? त्यति कमजोर छौँ नेपाली?
त्यो त ठुलो तागत हो।
अरे नेकपा एकीकृत समाजमा आफै बलशाली छ, जनताको बिचमा यी मुद्दालाई उठाएर लिएर जान्छ, हामी सम्झौता गर्दैनौँ। अरूले सम्झौता गर्ने अरू पार्टी छ नि अन्तरसङ्घर्ष होला, तर हामी त्यो कुरा सम्झौता गर्दैनौँ। गलत ढङ्गले गलत प्रवृत्ति घुस्छ, हामीलाई विखण्डन गर्ने खालको, हाम्रो स्वाभिमानमाथि चाहिँ हमला गर्ने खालको, हाम्रो राष्ट्रमाथि खतरा हुने खालको कुरा हुन्छ नि। हामी एक्लै पनि लड्छौँ, हामी मर्न तयार छौँ, हामी सम्झौता गर्न दिँदैनौँ। अब अरू मिल्यो भने अर्को कुरा, अरूसँग हामीसँग अन्तर्विरोध होला, तर हामी अहिलेको हकमा त्यो कुरा स्वीकार गरेर मेरा ती खालका कुराहरू होइनन् भनेर उसले स्वीकार गरेर आएको छ। तपाईँले जे शङ्का गर्नुभयो त्यस्तो होइन र तपाईँ पास गरेर आउनुहोस्, ठिक छ स्वीकार गर्छु भनेको हुनाले हामी पास गरेका छौँ, स्वीकार गरेको छ। होइन भने त भोलि आफ्नो बाटोमा आफ्नो ढङ्गले लागिन्छ नि।
तर कैयौँ यो विदेश मामिला बुझ्ने मानिसहरू आज के भन्दैछन् भने अमेरिकाको नाकको चालमा नेपाल नाच्न थालो, त्यो युक्रेनको पक्षमा किन बोलेको? हेर्नुहोस् त, अमेरिकी पल्टामा नेपाल त पुगिसकेछ एमसिसी लगत्तै यो टिप्पणी आइरहेको।
म त्यसलाई पनि स्वागत गर्छु। यो नेपाली जनतालाई, राष्ट्रवादी जनतालाई जगाउने गरी खबरदारी गरी, खबरदार एमसीले फेरि हिजोको नियतमा त्यो चाहिँ 12 बुँदासहितको जुन सम्झौताको अङ्ग बनाएर त्यो उसको अङ्ग बनाएको छ, त्योभन्दा तलमाथि जाला भन्ने त्यसलाई बल दिने गरी खबरदारी गर्ने आएको स्वागत गर्ने कुरा नि हो त्यो त।
तर युक्रेनको पक्षमा नेपाल बोलिसक्यो, जुन अमेरिकाले त्यही पक्षता लिइरहेछ, अनि उसैको लाइनमा नेपाल गइसक्यो।
होइन यस्तो छ,
अब
होइन नेपाल जाँदैन, हामी जाँदैनौँ।
प्रश्न त उठिसक्यो नि त।
प्रश्न त राजनीतिक पार्टी हो, राजनीति आन्दोलन चुनाव आएको छ, अनेक उठ्न सक्छ नि, अनेकका विचारधारा छन्, एउटै विचारधारा छ र।
असंलग्न परराष्ट्र नीति भएको देश, पञ्चशीलको नीति भएको देश कुनै एउटा देशको पक्षमा भोट हाल्छ? हालिसक्यो त,
अनि ठिक छ, त्यो समीक्षा गरौँला, त्यो समीक्षा गरौँला होइन। त्यहाँभित्रका नि कतिपय गलत खालका सोच निर्णय छन् भने त्यसलाई फेरि हामीले त्यहाँनिर मुद्दा उठाएर त्यसको बारेमा चाहिँ छलफलको विषय बनाउँछौँ होइन। कतिपय त के छ भने यो अहिलेको गठबन्धन, अहिलेको संयुक्त अभियान, अहिलेको चाहिँ शक्ति सन्तुलन, अहिलेको चाहिँ समग्र पक्षलाई हेरेर कतिपय कुरामा हामीले पनि तुरन्तै बोलिजानुपर्ने, त्यसलाई पनि एकै ठाउँमा सरकार त्यो त सरकार यस्तो छ, एकै ठाउँमा भएको हुनाले सँगै सरकार र गठबन्धन भएको हुनाले त कतिपय कुराहरू हामीले पनि त्यहाँ मिलाएर बिस्तारै कूटनैतिक, वैचारिक, सैद्धान्तिक ढङ्गले कन्भिन्स गरेर आफ्नो ठाउँमा ल्याउनु पर्ने छ।
किनकि तपाईँहरू अप्ठ्यारोमा हुनुहुन्छ नि त। पार्टी जन्मिँदैछ, शिशु छ
जस्तो अघि मैले भने त शेरबहादुर देउवा कुनै पनि हालतमा कमा फुल स्टप पनि चेन्ज गर्नु पर्ने
भनेको तपाईँको चुनौती चाहिँ हिम्मत छ भने देउबा गठबन्धन तोड भन्न सक्छौ भन्ने प्रश्न हो
यस्तो गठबन्धन प्रधान विषय होइन के,
होइन? कङ्ग्रेस झन् एउटा दबाब दिइरहेछ नि त्यहाँको त आधी वा एउटा तब्का
त्यो काङ्ग्रेसको समस्या हो, मेरो हाम्रो होइन।
तपाईँहरूलाई बोलेर हेपेर बोलेको छ नि त, त्यो तपाईँहरूको अब समस्या आएन, जोडिएर तपाईँहरूलाई बदनामी हुँदैछ।
हामीले पनि किन बदनाम गर्छ? कसैले बदनाम गरेर कसैले होच्याएर कोही होचिन्छ? हाम्रो छुट्टै अस्तित्व पार्टी हो, हामीले बनाएको
क्रान्तिकारी पार्टी स्वाभिमानी पार्टी हो नि, स्वाभिमान गिराएर बोलिरहेछ नि।
स्वाभिमानको हामी भनिरहेको छौँ। उसले बोलोस् न, आफ्नो हैसियत जब कोही बुझ्दैन भने माथि फर्केर थुक्दा हुँदा आफ्नै मुखमा पर्छ नि। उसकै शेरबहादुर देउवाले बोलाएर त्यसो भनेर टिप्पणी गर्नु परेन, आलोचना गर्नु परेन, त्यसो नगर्नु भन्नु परेन, हामीले बोल्नु पऱ्यो। त्यसैले आफ्नो हैसियतमा त्यो ठाउँमा पुगेका मान्छेले आफ्नो हैसियत गर्नुपर्ने, कस्तो बोल्ने कस्तो नबोल्ने के बोल्ने चिनिया छैन कसैले कसैलाई। त्यसैले राजनीतिमा राजनीति आन्दोलन लागेका अगुवामा नेतामा संयमता, इमान्दारिता, निष्ठा, त्यो एउटा चाहिँ सद्भाव, बोल्ने कुरामा एउटा सुसंस्कृत बोली व्यवहार यो त चाहिन्छ नि त। लोकतन्त्रवादी भन्ने लोकतन्त्रका सबै मान्यतालाई धज्जी उडाउने, लोकतन्त्रवादी भन्ने अर्कालाई स्वीकार तथा मन पर्दी गर्ने, लोकतन्त्रवादी अर्कालाई सिद्ध्याउने, त्यस्तो लोकतन्त्रवादी हुन्छ? हामी त सम्मान गर्छौँ, हामीलाई गाली गर्दा पनि हामीले दिने, हामीलाई गाली गर्दा हामीले मुख छोडेनौँ। देउवालाई भने के हो यो कुरो, तपाईँको नीतिगत कुरा हो के हो यो? उहाँले आफूले बोलाएर भन्नु
भनेको तपाईँहरूको मूल मकसद चाहिँ केपी ओलीको पार्टीलाई शून्य बनाउने, गठबन्धनबाट भिड्ने।
बिल्कुल होइन। यो त कसले कसलाई शून्य बनाउने कुरा होइन त। हरेक पार्टीहरूको आफ्नो सिद्धान्त, आफ्नो विचार, आफ्नो लक्ष्य, आफ्नो उद्देश्य, आफ्नो अभियान छ। मैले मेरो बनाएर खाने हो, अर्कोले अर्को बनाएर खाने हो। यो
तर तपाईँहरूलाई त बनिनै नदिने भनेर केपी ओली लाग्नु भएको छ त।
त हिजो थिएन र पञ्चायतले सबैलाई सिद्ध्याउन लागेको थियो। घाम र जुन र घाम सूर्य हुन्जेलसम्म पञ्चायत रहिजान्थ्यो भने त रह्यो।
अब सभामुखलाई महाभियोग लाग्दैछ, तपाईँहरूका 14 जना सांसद कारबाहीमा पर्छन्, पार्टी पनि दर्ता खारेज हुन्छ।
लाउन् न त हेरौँ, लाउने आधार होला नि, दुईटै पुग्नु पर्ला, हेरौँ न त पनि। केपी ओलीले
महाभियोगको विषयमा यो बार्गेनिङ भइरहेछ।
ए बाबा यदि लाउन सक्ने हैसियत थियो भने उहिले आइसक्थ्यो कि एमाले, नसकेर न हो। खास 14लाई हटाउने स्थिति भने हिजो जस्तो हटाइसक्थ्यो नि त। त्यस हुनाले कोही गए अब किन यति धेरै ईर्ष्या, यी फुटेर दुई चार गएका छन्, किन यत्रो डर? अझ मान नेपाल एकै समाजवादीसँग किन यत्रो डर, किन 14लाई खारेज गर्नु पर्यो? कोही फरक यता त मेकअप
होइन, डर त तपाईँहरूलाई छ किनकि चुनाव सार्न खोज्दै हुनुहुन्छ भनेर एमाले भनिरहेको छ।
होइन होइन
डर तपाईँहरूलाई छ किनकि एक्लै चुनाव लड्नु पर्यो भने तपाईँहरू नामेट हुँदै हुन्छ।
होइन त 14जना कुरा गर्नु तपाईँले, म त्यहाँ कुरा गरिरहेको छु। 14लाई हटाउने, सभामुखलाई हटाउने, म एकी समाजवादीलाई ध्वस्त गर्ने, आफ्नो पार्टी बनाउने क्रान्तिकारी विचार, सिद्धान्त, त्यहाँको सामूहिकता, त्यहाँको विधि, त्यहाँ
अनि एमालेका कार्यकर्ता चोरेर तपाईँहरू लानुहुन्छ नि, त्यो डर भएन?
कहीँ चोरा छैन।
कैँची लगाउनु भएको छ।
के कैँची लागेको छ मान्छे?
एमालेमा एफिलेटेड कार्यकर्ता जति त सब तपाईँहरू, धेरै जस्तो तपाईँहरू तान्दै हुनुहुन्छ।
नेकपा एमालेमा लागेका, कम्युनिस्टमा लागेका मान्छे दास छैनन् के? कुनै पद, पैसा, प्रतिष्ठा लेनदेनको लागि लागेका होइनन्। जो जो लागेका छन् उनीहरूले जे गर्छन् हाम्रो टाउको देखाइ भएन। कम्युनिस्ट आन्दोलन लागेको मान्छे निष्ठाले, समर्पणले, सेवाले लागेका छन्।
चुनावमा मेयर उठ्न पाएनौ, अध्यक्ष उठ्न पाएनौ, आऊ एकीकृत समाजवादीमा हामी टिकट दिन्छौँ, किन भने तपाईँहरू?
कसले कहाँ भन्नु होला, हामीले कहाँ भनेको छ? उपचार कहीँ पनि भएको छैन हामीले।
एमाले जन्म त्यो कुरा छ।
होइन, उसले एमाले त थर थर थर
एमाले त सुराकी एउटा सूचनाको केन्द्र होला नि त, त्यहाँ पुग्दैन भने उहाँहरूकै कार्यकर्ता र सम्भावित उम्मेदवार तपाईँहरू लगिदिने, अनि त्यो सूचना त्योसँग छैन भने पञ्च नै उसको हो।
सूचना केही होइन। ए बाबा, कोही मान्छे लट्ठे त्यो भेडा बाख्रा हो, दास हो, आइजभन्दा आएर जाँदा जाने, त्यस्तो छैनन् नि।
स्वाभिमान मान्छेले विचारको कुरा गर्छ र भविष्यसँग जोडिएको कुरो आफ्नो आस्थासँग कहाँ मेल खाँदैन भनेर बस्छ, त्यो मान्छे आउँछ सही विचारमा।
चुनावमा त प्रतिस्पर्धा पनि हो।
ठिक छ, हो, परिचालन तयार छौँ हामी।
यो योग्यता भएको मान्छे दुइटै उस्तै प्रतिस्पर्धी भयो भने एउटाको सानो मन भएर यदि उसले पाएन भने लगत्तै अन्तर्घात हुन सक्छ, उसले मौका पायो भने त अर्को पार्टी गइहाल्छ नि।
त्यो जसलाई पनि जहाँ पनि लागु हुन्छ। तर
अनि त्यो भूमिका तपाईँहरू खेलिदिने हुन्छ, एमाले रिसाउँदैन?
प्रतिस्पर्धामा योग्य केले बनाउँछ? प्रतिस्पर्धामा योग्यले विचारले, उसको भावनाले, उसको नीतिले, उसको समर्पणले, उसको योगदानले, उसको योग्यताले बनाउँछ। त्यसैले जब एकीकृत समाजवादी ती विचारमा, त्यो भावनामा, त्यो दृष्टिकोणमा, त्यो कम्युनिस्ट आन्दोलनको, लोकतान्त्रिक आन्दोलनको आधारभूत कुरामा, राष्ट्रियताको सवालमा, संविधानले प्राप्त गरेको समाजमा लाने कुरामा जब दृढ सङ्कल्प छ भने त्यसैले त्यो रानो हो नि, त्यसैले तान्ने हो सबैलाई। गलत विचार छ भने मान्छे छोडेर भनिन्छ नि त। सबै कुराको
तपाईँले भनेको सबै कुरा त अब यो 9 महिनाको तिकडमले देखियो नि, अहिले टेस्टेड भएन, 9 महिना काफी छ त।
हेर्नु, किन टेस्ट राजनीति आन्दोलन 2 महिना 3 महिना 9 महिना हेरिँदैन, के टेस्ट हेर्छ? हामी त निरन्तर रूपमा हाम्रो पार्टीलाई वैचारिक सैद्धान्तिक हिसाबले बनाउनलाई त्यो यदि केही थिएन भने किन आउँथ्यो? तपाईँको प्रश्नमा खण्डन गरौँ नि त, किन नेकपा एकै समाजमा आयो त मान्छे?
त्यो त एमालेको कन्सर्न हो, तपाईँहरूले त्यो त्यहाँ करेउती लगाउनु भयो या त चोर दिनुभयो भन्ने आरोप उसको हो, कार्यकर्ता चोरी नै।
त्यो चोर र किन चोरिन्छ मान्छे? किन चोरिन्छ? मैले भने त दास हो र, आइज भन्दा आइज, किनेको मान्छे हो र। त्यसैले स्वाभिमान मान्छेले, निष्ठा र आदर्श बोकेको मान्छेले निष्ठा कहाँनिर छ, आदर्श कहाँनिर छ, मेरो जीवन र भविष्य कहाँ कुन विचारमा रहँदाखेरि जोडिन्छ, एमालेमा रहँदाखेरि मेरो भविष्य उज्यालो हो र समग्र लिएको कम्युनिस्ट आन्दोलन पुष्पाले मदन भण्डारीले गरेको निरन्तरता यहाँ छ कि छैन भन्ने कुरो उसले त्यहाँ हेर्छ। यहाँ छैन भनेपछि जब बुझ्दै त्यहाँको घटनाक्रम यी दुइटै के अरे महाधिवेशन र विधान अधिवेशनबाटै धेरै मान्छेले कुरा बुझे, कुनै विचार छैन, विचार त अन्यलता छ, फरमान गरेको छ, निर्णय हुन्छ। हेर्नुहोस्, विधान अधिवेशनले गरेको कुरो फेर्न पाइन्छ? अब भएन फेरिदियो। त्यस्तो न विधि, न नीति, न सामूहिकता, न छलफल, न त्यहाँको एकअर्का बिचको चाहिँ भावनात्मकता, न लक्ष्यप्रति किटान, न आदर्श, न मूल्य, न मान्यता, यी केही नभइसकेपछि अनि त्यो बुझ्ने थालेपछि त्यो भङ पर्छ, मान्छे छोडेर हिँड्छ अनि ईर्ष्या गरेर जान्छ। त्यसले गाली गरेर धारेत लाएर केही हुनेवाला छैन। विचार ठिक गर्ने हो भने, व्यवहार ठिक गर्ने हो भने, कम्युनिस्ट आन्दोलनले बोकेको मदन भण्डारी पुष्पाले निरन्तरतालाई साँच्चै त्यसको आत्मालाई बोक्ने हो भने मान्छे त्यहाँबाट छोड्दैन। जब छोडिन्छ नि अनि भन्छ नि सबै कुराको फैसला विचारले गर्छ। सही विचार भयो भने कमजोर पनि शक्तिशाली हुन्छ।
त्यो चाहिँ तपाईँहरूको 9 महिनाको कार्यकालको समीक्षा हुन्न चुनावमा? जनताले त्यो समीक्षा गरेर भोट नहाल्ने
होला नि, हामी गर्छौँ नि त, हामीले गरेको हाम्रो पाटोमा हामी त सब 9 महिना म त कहाँ त्यसरी भने 9 महिनामा गर्ने समीक्षा हाम्रो पाटोमा आएको, हामीले गरेको कुरा गल्ती के छ भने देखाउँछ भने जनताले हामी क्लियर गर्छौँ।
भनेको 9 महिनामा जे जे कर्म भए ती सबै एकदम राम्रो उत्पादका छन्।
काङ्ग्रेसले गरेको कुरा हामीले उत्तर दिनुपर्छ र माओवादीले कुरा हामीले उत्तर दिनुपर्छ र जसपाले हामीले उत्तर दिनुपर्छ।
गठबन्धन हो नि त, गठबन्धन भएकोले त सबै जवाब दिनु पर्ला।
गठबन्धनमा मेरो सेरिङ र मेरो भएका मन्त्रीहरूले मेरा मन्त्रीहरू त काङ्ग्रेसका सदस्य होइन नि त। अनि काङ्ग्रेस सदस्य काङ्ग्रेसको मन्त्रीले गरेको उत्तर मैले दिनुपर्छ, उसले दिन्छ। म मेरा मन्त्रीले राम्रो गरे नराम्रो गरे के के गरे, राम्रो काम गरे भने क्या बात भनेर जनताले भने चाहिँ हाम्रो कुरो गर्छौँ, नराम्रो कुरो भने आत्मआलोचना माफी गर्छौँ। त्यो हाम्रो हामी त्यति गर्छौँ नि। सारा सबै कुरा हामीले लिनुपर्ने भने के दरकार छ?
भनेको जनताले दिएको भोट स्वीकार्य छ, सीपी मैनाली वा अरू केही, या नेमकिपा वा त चित्रबहादुर केसीको पार्टी वा अरू केही, जे भए पनि, या त आजको काङ्ग्रेस या एमाले, जे भए पनि स्वीकारिन्छ।
तपाईँ पटक पटक घुमारू ढङ्गले एकीकृत समाजवादीलाई सीपी बन्छ भन्ने कुरो दिमागबाट हटाइदिनुहोस् आजदेखि।
मैले भनेको होइन,
भन्ने कसले के भन्छन्, जनताले त फैसला गर्ने बाँकी नै छ। म भनिरहेको छु नि त, म आफू हिजोदेखि नै निरन्तर यो
मैले कहाँ त्यति मात्रै भने, या आजको एमाले या काङ्ग्रेस त लास्टमा जोडेँ नि, तपाईँले सुन्नुभयो नि त्यो।
जोड्ने नि सानो सानोले पहिले अगाडि ल्याउनु भयो, पटक त्यही कुरो भन्नुभएको छ। त्यसैले एकीकृत समाजवादी हेर्नु होला, मैले अघि भने नि त दुईवटा सिट बेसी होला, दुईवटा सिट कम होला, त्यसले फैसला गर्दैन। उसले लिएको विचार, सिद्धान्त, आदर्श, मूल्य, मान्यता, कम्युनिस्ट पार्टीप्रतिको कमिटमेन्ट, त्यो कुरा र कम्युनिस्ट पार्टीले लिएको लक्ष्यप्रतिको उसको चाहिँ साँच्चै प्रतिबद्धता छ कि छैन त्यसको लागि फैसला गर्छ। हामी त्यसको सम्झौता हुन दिँदैनौँ, किनभने हामी त शून्यमा रहन तयार छौँ, तर हामी गलत कुरासँग अवसरवाद र विसर्जनवादको विघटनको पक्षमा छैनौँ। र यो कम्युनिस्ट पार्टीलाई केशवचन्द्र रायमाझीले गरेर जस्तै विसर्जन गर्ने, यो कम्युनिस्ट पार्टीलाई के अरे गोर्बाचोभ र एल्सिनले जस्तै विसर्जन गरेपछि हामी छैनौँ र पुष्पाले विद्रोह गरे जस्तै, मदनले विद्रोह गरे जस्तै हामीले विद्रोह गरेर यो कम्युनिस्ट पार्टीलाई जोड्न लागेको छौँ। अनि कसरी कमजोर हुन्छौँ हामी?
हवस्, अब आगामी दिनमा चुनावसम्ममा यसको परिणाम चुनावपछि देखि नै हाल्छ। तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद जनतालाई पनि श्रोतालाई पनि नमस्कार। अभिवादन।
आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य महेश रेग्मीसँग नेकपा एकीकृत समाजवादीको आगामी राजनीतिक भविष्य अलिक बढ्ता त्यसैमा केन्द्रित थियो, सारमा भन्दा त्यसैमा केन्द्रित भएर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।
समय सन्दर्भ brought you by Hulas Jasta Pata.
हुलास भए अरू किन खोज्ने?